सम्पूर्णमा नमस्कार। म छु बालचन्द्र परियार। स्टक एनालाइसिस एन्ड ट्युटोरियल च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। मैले लामो समय पछाडि लगभग 15-20 दिन पछाडि तपाईहरुलाई मेरो अपडेट लिएर आएको छु, भिडियो लिएर आएको छु। यो शेयर बजार सम्बन्धी हो। यो के कारणले भन्दा कति साथीहरूले सर भिडियो हाल्नु भएन, तपाईँको अपडेट आएको छैन भनेर मलाई पर्सनली फोन पनि गर्नुभएको छ, मेरो कमेन्टमा पनि लेख्नु भएको छ, वाट्सएपमा म्यासेज लेख्नु भएको छ, मेसेन्जरमा लेख्नु भएको छ। यहाँहरूको जुन एउटा कौतूहलता थियो, उत्सुकता थियो, त्यसलाई म अपडेट गर्न सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। तर पनि म निरन्तर फेरि यो शेयर बजारकै प्र्याक्टिसमा छु। मैले यो समयमा, बिचको समयमा के भने मैले आफूले जानेको कुरा कसरी नयाँ नयाँ लगानीकर्ता मेरो फलोवरलाई म वाट्सएपमा, फेसबुकमा, मेरो मेसेन्जरमा, इमेल मार्फत मसँग जोडिनु भएको छ, उहाँहरू समक्ष कसरी निःशुल्क रूपमा मेरो सिप चाहिँ अनुभव चाहिँ तपाईँहरू समक्ष पुर्याउनु भन्ने म एउटा प्र्याक्टिसमा थिएँ। इमेल मार्केट अटोमेसन, इमेल मार्केटिङमा म थिएँ, त्यसलाई अटोमेसन गरिरहेको थिएँ। त्यसमा 12 दिनमा निःशुल्क रूपमा तपाईँहरूलाई भिडियो प्र्याक्टिस पुर्याउने चाहिँ मैले जुन अभ्यास भने त्यो अभ्यास सफल पनि भएको छ। कति साथीहरूलाई मैले त्यो पुर्याइ पनि सकेको छु, इमेलमा गइसकेको छ, वाट्सएपमा आइसकेको छ। र पनि फेरि तपाईँहरू कन्फ्युजनमा हुनुहुन्छ, कतिले इमेल चाहिँ हेर्न जान्नु भएको छैन। यो कुराहरू छन् भन्दै म फेरि आज तपाईँहरूलाई अहिले पछिल्लो अवस्थामा जुन नयाँ सरकारको संरचना भए लगत्तै जुन लगानीकर्तामा एउटा आशा भरोसा बजारप्रति थियो, त्यो भरोसा आशाले उति नै फेरि छोटो समयमै अलिक नैराश्यतातिर सिर्जना गरेको हो कि जस्तो चाहिँ एउटा भान एउटा सिर्जना भएको छ। त्यसलाई कस्तो हो, अहिलेको अवस्था के हो, किन नयाँ लगानीकर्ताहरू एउटा प्यानिक अवस्थामा छन् र अनुभवी पुराना लगानीकर्ताहरू कसरी चाहिँ एउटा पर्ख र हेरको अवस्थामा छन् भन्ने कुरा विभिन्न टेक्निकल एनालाइसिस प्रयोग गरेर तपाईँहरू समक्ष म आज चाहिँ यो भिडियोमा प्रस्तुत गर्न जाँदैछु। साथीहरू, विषयवस्तुतर्फ प्रस्तुत गर्नुभन्दा अगाडि आजको कन्टेन्टतर्फ लागौँ। आजको कन्टेन्ट म कसरी लान्छु भन्ने कुरा चाहिँ यो महत्त्वपूर्ण कुरा रह्यो। साथीहरू, आज मैले यस भिडियोमा तपाईँहरूलाई पहिला सुरुमा त बजारको पछिल्लो कारोबार दिनको लागि अपडेट गराउँछु। हुन त पछिल्लो कारोबार भनेको हिजो बिहिबार चाहिँ भएको थियो। आज यो भिडियो मैले बनाइराख्दाखेरिमा एक दिन ढिला भइसकेको छ र पनि कतिहरू आफ्नो तरिकाले अपडेट भइसक्नु भएको छ। मैले एउटा एनालाइसिस गर्ने पाटोको हिसाबले फेरि बजारलाई अपडेट पनि गराउँछु, जुन एनालाइसिससँग जोडिया छ वर्तमान बजारको परिवेशमा जुन छोटो समय र लामो समय अन्तिम कारोबार दिनमा कस्ता खालका स्टक्सहरू बढाएका छन् र कस्ता खालका स्टक्सहरू घटे भन्ने कुरा चाहिँ म तपाईँहरूलाई एउटा एनालाइसिसको आधारमा म तपाईँहरूलाई देखाउने छु। र त्यसपछि बिचमा म जुन चाहिँ लगभग 20 दिनको हाराहारीमा तपाईँलाई जुन वाट्सएपमा इमेलबाट तपाईँहरूलाई म आफ्नो सिप स्किल जुन अनुभव शेयर बजार सम्बन्धी क्लास चाहिँ टेक्निकल एनालाइसिसको क्लासहरू तपाईँहरूसम्म जुन मैले पुर्याउने प्रयास गरेँ, कति साथीहरूको इमेलमा गइसकेका छ, वाट्सएपमा आइसकेका छ र हुँदाहुँदै पनि फेरि तपाईँहरूले त्यो इमेल खोल्न जान्नु भएको छैन, यो इमेल स्प्याम रहेछ, यसले इमेलले काम गरेन खुलेन भनेर फेरि मलाई मेसेन्जरमा म्यासेज पनि गर्नुभएको छ। र फेरि कतिले फेरि त्यहाँ साइन अप गरिसकेपछि तुरुन्त आफ्नो क्लासको लागि तयारी भएर बस्नु भएको छ, किन तपाईँहरूसँग एउटा कन्फ्युजन क्रिएट भएको छ। त्यो कुरालाई पनि म प्रस्ट्याएर लानेछु। त्यसरी जानुभयो, तपाईँले त्यसलाई फलोअप गर्नुभयो, मेरो लिङ्कमा दिएको कुरालाई फलोअप गरेर तपाईँ जानुभयो भने तपाईँ शेयर बजार सम्बन्धी यदि तपाईँ मेहनत गर्न चाहनुहुन्छ भने कसैसँग पनि तपाईँले सोध्नु पर्दैन। निःशुल्क रूपमा तपाईँलाई हरेक दिन चाहिँ आफ्नो इमेलमा क्लासहरू आइराख्छ। तपाईँहरूले निःशुल्क रूपमा कसैलाई पनि पेमेन्ट नगरिकन शेयर बजार सम्बन्धी एउटा शिक्षा लिन सक्नुहुन्छ। त्यो पनि म आजको क्लासमा फेरि तपाईँहरूलाई क्लियर बनाएर लैजानेछु। भन्दै फेरि अन्तिम अवस्थामा फेरि विभिन्न इन्डिकेटरको आधारमा वर्तमान सरकार जुन नयाँ सरकारको संरचना लगत्तै लगानीकर्तामा जुन आशा भरोसा अपेक्षा थियो, विश्वास थियो, त्यसले छोटो समयमै अलिकति चाहिँ डाउन बटम डाउन साइडतिर अलिक डाउन ट्रेन्डतिर गएको हो कि जस्तो देखिया छ, जसका कारण चाहिँ नयाँ लगानीकर्ताहरूमा एउटा नैराश्यता, एउटा प्यानिक सिर्जना भएको छ नयाँ लगानीकर्ताहरूमा भने पुराना लगानीकर्ताहरू, अनुभवी लगानीकर्ताहरू अलिकति पर्ख र हेरको अवस्थामा कसरी छन् भन्ने कुरालाई मैले विभिन्न इन्डिकेटरमा मल्टिपल टाइम फ्रेममा मल्टिपल इन्डिकेटरहरू लगाएर तपाईँहरूलाई आज एनालाइसिस गरेर देखाउनेछु। त्यस कारणले पनि आजको यो भिडियो, त्यस कारणले पनि आजको यो भिडियो विशेष हुनेछ। त्यस कारणले अन्तिमसम्म हेर्नको लागि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु भन्दै अब म आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। आजको विषयवस्तुमा पहिला अन्तिम अवस्था बिहिबारको दिन, अन्तिम कारोबार दिन बिहिबारको दिनमा बजारको कस्तो अवस्था रह्यो भन्ने कुरा त्यसलाई सामान्य रूपमा रिभ्यू गर्न चाहन्छु। जुन बिहिबारको दिन जुन संसदीय दलको पहिलो बैठक पनि रहेको थियो, त्यो अवस्थाको त्यो दिनकोमा कस्तो रह्यो भनेर फेरि तपाईँहरूलाई पहिला बजारलाई रिभ्यू गर्न चाहँदैछु। त्यसपछि मैले निःशुल्क रूपमा तपाईँहरूले कसरी सेयर बजार शिक्षा लिने भनेर त्यसलाई पनि अलिकति गाइडलाइनमा दिनेछु। त्यसपछि फेरि म टेक्निकल एनालाइसिस गरेर मल्टिपल टाइम फ्रेममा मल्टिपल इन्डिकेटरको आधारमा फेरि तपाईँहरूलाई फेरि म टेक्निकल एनालाइसिस गरेर देखाउनेछु। अब आउनुहोस् आजको विषयवस्तुतर्फ जाउँ। बजारलाई रिभ्यू गरेर बजारको रिभ्यू गरेर आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। साथीहरू, यहाँहरू सम्पूर्णले देखिसक्नुभयो। मैले अहिले तपाईँहरूलाई स्क्रिन सेयर गरेर एउटा आजको बजारको अपडेटलाई तपाईँहरू समक्ष मैले देखाएको छु। यो बिहिबार अन्तिम कारोबार दिन बिहिबारको यो बजारको अपडेट हो। जुन बिहिबारको अन्तिम दिन नेप्से 5.82 अङ्कले वृद्धि भएर 2782.18 अङ्कमा नेप्से बन्द भयो, जुन चाहिँ 0.2% को वृद्धि हो। त्यस दिनको बिहिबारको कारोबार दिन हेर्दाखेरिमा हेर्नुहोस् तपाईँहरूले यो जुन ड्यासबोर्ड देख्नु भएको छ, यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यो सुरुको कति 15 मिनटमा एकदम डाउनफल भयो, एग्रेसिभली डाउनफल भएर 2741मा पुगिसकेको थियो। जुन पछिल्ला केही कारोबार दिनमा निरन्तर ओह्रालो आएको अवस्थामा नेप्सेले के थियो भने नयाँ लगानीकर्तामा झन् चाहिँ एउटा नैराश्यता सिर्जना भएको थियो। त्यसपछि फेरि लगत्तै भनेको सुरुको 15 मिनटको पछाडि लगत्तै फेरि कति त अर्को 15 मिनटमा फेरि के भयो त नेप्सेले फेरि अलिकति राइज गर्यो, अलिकति अप भयो। त्यस पछाडि 2789 लगभग 90को एरियामा गयो। फेरि त्यस पछाडि कति बजेको समयसम्म त भन्दा लगभग 1 बजेर 10 मिनटको समयसम्म नेप्से चाहिँ फेरि त्यो 11:15देखि 1 बजेर 10 मिनटको समयसम्म नेप्से चाहिँ के गर्यो त भन्दा higher high higher high higher high र higher low higher low higher low बनाउँदै माथि जाने प्रयास गर्यो। त्यस पछाडि फेरि अलिकति फेरि तल आयो। यो अवस्थामा पनि अन्तिम कारोबार दिन नेप्से चाहिँ ठुला लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा भएको देखिन्छ। जुन कारोबार दिन भनेको के थियो त त्यस दिन चाहिँ नेप्से नेपाल सरकारको जुन बालेन सरकारको नयाँ नेतृत्वको सरकारमा एउटा चाहिँ संविधान के अरे यो संसदीय दलको पहिलो बैठक पनि भएको थियो। त्यो अवस्थामा मान्छे यता सरकारको वर्तमान अवस्थालाई पनि अलिकति नजिकबाट निहालिराखेका थिए लगानीकर्ताले भने अब के हुन्छ भनेर त्यस पछाडि फेरि जो कति 1 बजेर 10 मिनट पछाडि फेरि केही तल जाने हो कि भन्ने प्रयास गरेको थियो। अन्तिममा फेरि एउटा हुक बनाएर फेरि मासतिरै आउने प्रयास गरेर अन्तिममा रातो क्यान्डल देख्नु परेन, हरियो क्यान्डल नै बनेर अन्तिममा बजार बन्द भयो। यसलाई मैले टेक्निकलका आधारमा फेरि तपाईँहरू समक्ष फेरि कस्तो थियो भनेर त्यो दिनको 15-15 मिनटको टाइम फ्रेममा बजारले कस्तो एक्टिभिटी गरेको थियो, खेलेको थियो भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई टेक्निकल एनालाइसिसमा देखाउँछु। अहिले म तपाईँहरूलाई मार्केटलाई समराइज गर्ने प्रक्रियामा छु। यो मार्केटको सुमरी भयो। यसरी चाहिँ त्यो दिनको बजारमा यसरी अप डाउन भएर अन्तिममा 5.82 अङ्कको वृद्धि पछाडि हरियो क्यान्डल बनाएर बजार बढेको, बजार बन्द भएको थियो। सेक्टर वाइज हेर्ने हो भने साथीहरू, अब सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दाखेरिमा साथीहरू, अब सेक्टर वाइज हेरौँ बजारलाई। सेक्टर वाइज अवलोकन गर्दा त्यस दिन भनेको बिहिबारको कारोबारको दिन ब्याङ्किङ इन्डेक्स पनि 0.11%मा गिरावट रह्यो। डेभलपमेन्ट ब्याङ्कमा 0.48 अङ्कको गिरावट रह्यो। फाइनेन्समा सरी डेभलपमेन्ट ब्याङ्कमा सानो वृद्धि रह्यो, 0.48%को वृद्धि रह्यो। फाइनेन्स इन्डेक्समा 0.87%को गिरावट रह्यो। होटल एन्ड टुरिज्म सेक्टरमा 0.39%को वृद्धि रह्यो। हाइड्रोमा 0.05%को मात्रै वृद्धि रह्यो। त्यसै गरी इन्भेस्टमेन्ट इन्डेक्समा हेर्ने हो भने 0.15%को वृद्धि रह्यो। त्यस्तो लाइफ इन्सुरेन्समा पनि रातो बन्यो र म्यानुफ्याक्चरिङ प्रोसेसिङमा अलिकति राम्रो भएको थियो त्यो दिन 1.77%को वृद्धि रह्यो। त्यसै गरी चाहिँ माइक्रो फाइनेन्स इन्डेक्समा गिरावट, म्युचुअल फन्डमा पनि सामान्य वृद्धि रह्यो। Non life insurance, life insurance, त्यसै गरी अदर इन्डेक्स सबैमा चाहिँ के रह्यो, रातो रह्यो भने ट्रेडिङ इन्डेक्समा 2.53%को वृद्धि रह्यो। यो चाहिँ अन्तिम कारोबार दिनमा सेक्टर वाइज एनालाइसिस गर्दै गर्दाखेरिमा साथीहरू, त्यस दिन साथीहरू साताको अन्तिम कारोबार दिन 5.82 अङ्कले वृद्धि भइराख्दाखेरिमा 98वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरूले कमाए भने 158 कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरूले गुमाएका छन् र 12वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरूले को कुनै पनि परिवर्तन भएको छैन, चेन्ज भएको छैन। अब यसैको टप लुज गर्ने र टप गेन गर्ने कम्पनीहरूमा हेरौँ कस्ता कस्ता कम्पनीहरूले लुज गरेको छ र कस्तो कस्तो कम्पनीहरूले गेन गरेको छन् भनेर हामीले टप गेनरबाट हेर्न सकिन्छ साथीहरू। अब देख्न सक्नुहुन्छ तपाईँहरूले मेरो स्क्रिनमा टप गेन गर्ने कम्पनीहरूमा आरएसएमएल, यो रिलायन्स स्पिनिङ मिल भनेको यो नयाँ स्टकको सर्किट हानेको छ, स्वाभाविक रह्यो। आरएलइएल भनेको रिजलाइन इनर्जी लिमिटेड भनेको यो पनि त सर्किट लागेको छ। त्यस्तै गरी एसकेएचएल, यिनीहरू नयाँ स्टक्सहरू जति छन् अहिले यहाँ देखिएको यी सबै नयाँ स्टक्सहरू हुन् जुन सर्किट लेभलमा छन्, जसमा रहेको छ आरएसएमएल, आरइएल, एसकेएचएल, बिजेएचएल, एसकेएचएल, यी सबै नयाँ स्टक्सहरू हुन्। अब त्यसै गरी भ्यू मोरमा गएर हेर्नुभयो भने यो पनि होटल फरेस्ट इन यो नयाँ भयो। अब एसएडिबिएल, एसएपिडिबिएल, अब अरू चाहिँ केही नयाँ पुराना छन् र अधिकांश चाहिँ हाम्रो के छन् भन्दाखेरिमा यो म्युचुअल फन्डहरू, डिभेन्चरहरू वृद्धि हुने कम्पनीमा डिभेन्चरहरू, म्युचुअल फन्डहरू छन्। केही पुराना पनि कम्पनीहरू पनि छन्, स्वाभाविकै हो, सधैँभरि घट्छ भन्नु पनि छैन, केही पुराना पनि छन्। एनएचपिसीको बढ्या छ, वरुणको बढ्या छ, यसै एलइसीको बढ्या छ। यहाँहरूले यसरी भ्यू मोर गरेर हेर्न सक्नुभयो। यसै गरी चाहिँ नेक्स्ट नेक्स्ट गर्दै गरेर हेर्न सक्नुभयो। त्यस्तै गरी टप लुज गर्ने कम्पनीहरूमा हेर्नुभयो भने यो बिइडिसी छ, यो लुज गर्ने कम्पनीमा यो 3.06% सबभन्दा धेरै लुज गर्ने कम्पनीमा बिइडिसी भनेको भूगोल इनर्जी डेभलपमेन्ट कम्पनी यो रह्यो। त्यस्तै गरी यो अर्को म्युचुअल फन्ड रहेको छ, यसको क्रेस्ट रहेको छ, अभियान, अनि त्यस्तै अर्को चाहिँ म्युचुअल फन्ड रहेको छ, यिनीहरू रहे। र आज चाहिँ धेरै जसो के छ त टप लुज गर्ने कम्पनीमा रहे आज भन्नाले बिहिबारको दिन, अन्तिम कारोबार दिन। अनि टप टर्नओभरमा चाहिँ SY panel, NGPL, HRL, NRL, API रह्यो भने टप भोल्युम आउने कम्पनीहरूमा केबिएल, एनएचपिसी, एपिआई, रिडी, एसडिएसपिसी यिनीहरू रहे है। अब त्यसै गरी अब टप ट्रान्जेक्सन आउने कम्पनीमा एसओएचएल जुन नयाँ स्टक थियो ट्रान्जेक्सन राम्रो भइरहेछ भने चाहिँ अब यो 760-70मा पुगेको, 160 भनेको यसको हाइएस्टमा पुगेर पनि तल आइसकेको छ। यो चाहिँ यो नयाँ स्टक हो एसओएचएल भनेको सोलो हाइड्रो पावर लिमिटेड, यो चाहिँ माथि पुगेर पनि तल आइसकेको, यसमा अब सेलरहरू आइरहेछन्, ट्रान्जेक्सन पनि राम्रो भइरहेछ। HRL, NHPL, NHPC, SY panel, upper यी चाहिँ टप ट्रान्जेक्सन हुने कम्पनीमा रह्यो। त्यसै गरी साथीहरू साताको अन्तिम कारोबार दिन बिहिबारको दिन 328वटा कम्पनीहरूको कारोबार हुँदा यो 1,03,225 पटकको कारोबार भएर 328वटा कम्पनीको 2,13,18,929 किताको सेयर कारोबार भएर 8 अर्ब 8 अर्ब 81 करोड 97 लाख 23 हजार बढी को चाहिँ टर्नओभर भयो, जुन चाहिँ मार्केट क्यापिटलाइजेसन भनेको 46 खर्ब 30 अर्ब बढीको रह्यो, जुन भनेको मार्केट क्यापिटलाइजेसन यो 50 खर्ब बढी नागिसकेको थियो अहिलेको अवस्थामा, अहिले घट्दो अवस्थामा छ। र फ्लट मार्केट क्यापिटलाइजेसन भनेको लगभग 16 खर्ब अर्थात् 15 खर्ब 95 अर्ब बढीको चाहिँ फ्लट मार्केट क्यापिटलाइजेसन रह्यो साथीहरू। अब यो त भयो साथीहरू, यो त भयो यो बिहिबारको दिन अन्तिम कारोबारको दिन यो बजारको चाहिँ एउटा बजारलाई रिभ्यू गर्दाखेरिको भएको बजारको परिस्थिति त्यो रह्यो। अब म तपाईँहरूलाई साथीहरू यो त भयो बजारको अन्तिम कारोबार दिन भनेको साताको अन्तिम दिन बिहिबारको दिन बजारको सुमरी हामीले गऱ्यौँ, समराइज गऱ्यौँ, यसलाई रिभ्यू गऱ्यौँ। अब म तपाईँहरूलाई टेक्निकल एनालाइसिसका आधारमा बजार विभिन्न अहिले कस्तो छ, किन चाहिँ नयाँ लगानीकर्ताहरू प्यानिक भए अनि अनुभवी लगानीकर्ताहरू पर्ख र हेरको अनुभवी लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा रहे भनेर टेक्निकल एनालाइसिसका आधारमा विभिन्न इन्डिकेटरहरू लगाएर र अहिले वर्तमान देशको परिस्थितिसँगै मैले इन्डिकेटरहरू लगाएर तपाईँहरूलाई म प्रस्तुत गर्न जाँदैछु। त्यसभन्दा अगाडि यो आजको क्लास प्रस्तुत गर्नुभन्दा अगाडि साथीहरू म तपाईँहरूलाई मेरो निःशुल्क रूपमा क्लास कसरी तपाईँहरूले सेयर बजार सम्बन्धी क्लास लिन सक्नुहुन्छ भनेर जुन तपाईँहरूलाई इमेलमा पठाएको छु, त्यो इमेललाई कसरी व्यवस्थापन गर्ने भनेर मैले व्यवस्थापन गर्ने भिडियो पनि म तपाईँहरूलाई पठाएको छु। सरसर्तै म तपाईँहरूलाई रिभिजन गर्छु। यदि त्यो लिङ्कलाई फलो गरेर इमेललाई फलोअप गर्नुभयो भने तपाईँहरूलाई इमेल आइसकेको हुन्छ हरेक दिन चाहिँ तपाईँको आफ्नो इमेलमा आफ्नो समय अनुकूल मिलेर गएर फेरि तपाईँले आफ्नो यो क्लास हेरेर तपाईँ एउटा भनौँ न एउटा टेक्निकल एनालाइसिस गरेर विभिन्न इन्डिकेटरको आधारमा पैसा नतिरिकन पनि तपाईँहरू तयार हुनुहुन्छ। केही जुन 12 दिनको क्लास हेरेर मात्रै हुन्छ नि, त्यो मात्रै तपाईँहरूलाई सफिसियन्ट होइन। किन भन्दाखेरि बजार, यो सेयर बजार एकदम सेन्सिटिभ हुन्छ, जहाँ करोडौँ अरबौँ रुपियाँ महासागर, पैसाको महासागर हुने ठाउँमा हो, त्यहाँ त्यति सजिलो पनि नमान्नु होला। त्यसलाई तपाईँहरूले जुन 12 दिन अध्ययन गर्नुहुन्छ त्यसलाई डिपली आफूले हरेक दिन चाहिँ एउटा मोबाइलको स्क्रिनमा तपाईँले पढ्न त सक्नुहुन्छ, त्यो क्लास त लिन सक्नुभयो, हेर्न सक्नुभयो। तपाईँ टेक्निकल एनालाइसिस वास्तवमै गर्ने र बजारबाट कारोबार गर्ने हो भने तपाईँलाई एउटा ल्यापटप जरुरी हुन्छ, ठुलो स्क्रिनमा यसलाई स्क्रेच गरेर ड्रइङहरू गर्ने प्र्याक्टिस गर्नुहोस्, बानी बसाल्दै गर्नुहोस् भने तपाईँहरूले बजारबाट फाइदा गर्न सक्नुहुन्छ अनि अथवा घाटा हुनुबाट बचिन्छ। सेयर किन्नु अथवा सेयर बेच्नु मात्रै ठुलो कुरो होइन। यो कति पुराना लगानीकर्ताहरूलाई, पहिलेबाट लगानी गर्ने साथीहरूलाई थाहा छ, अनुभव छ, कति डुब्नु पनि भएको छ, कति राम्रोसँग उक्सिनु पनि भएको छ, उकासेको पनि छ तपाईँहरूलाई, कतिलाई डुबाएको पनि छ यो बजारले। यो भनेको जो उकासिनु भएको छ राम्रै भयो, यहाँहरूलाई शुभकामना छ, र जो डुब्नु भएको छ वा कतिलाई प्यानिक पनि बनाएको छ बजारले। यो भनेको तपाईँहरूले राम्रोसँग फलो नगर्नु बजारलाई, आफ्नो अनुभवलाई किन्ने भनेपछि किन्ने है, बेच्ने भनेपछि बेच्ने है, अथवा राख्ने भनेपछि राख्ने। तपाईँ के भन्दाखेरि कुनै स्टक्स किन्नु भएर माथि गएर बेच्न सक्नु भएन, क्यास आउट गरेर बढेको बेलामा बेच्न सक्नु भएन भने त्यो बढेको के अर्थ भएर तपाईँले क्यास गर्न सक्नु भएन भने यी यावत कुराहरू चाहिँ टेक्निकल एनालाइसिसको आधारमा सिकाउँछ, जुन मैले 12 दिनको क्लासमा तपाईँहरूलाई समेटेको छु है। यसलाई मैले 12 दिनको क्लासलाई व्यवस्थापन गरेर अटोमेसन गरेर तपाईँहरू इमेलमा जाने भने बनाएको छु, यत्रो मिहिनेत गरेर बनाएको छु। फेरि तपाईँहरूलाई मसँग जो वाट्सएपमा जोडिनु भएको छ, मेसेन्जरमा जोडिनु भएको छ, उहाँहरूलाई पनि मैले यो रिले गरिराखेको छु। उहाँहरूलाई कन्फ्युजन छ एकदम, कसरी हो यो चाहिँ मेरो इमेलमा आएन, आफ्नो इमेलमा आएकोलाई खोल्न जान्नु भने यावत कुराहरू छन्, मैले त्यो तपाईँहरूलाई प्रस्ट्याउनु छु आजको टेक्निकल एनालाइसिस गर्नुभन्दा अगाडि। फेरि कतिलाई लाग्छ कि टेक्निकल एनालाइसिसले मार्केटमा काम गर्छ त? राइट, यहाँहरूको जिज्ञासा स्वाभाविक हो, 100% गर्छ टेक्निकल एनालाइसिस कामले है। त्यसलाई हामीले कतिको सिरियस रूपमा अध्ययन गर्छौँ र त्यसलाई कति व्यवहार आफ्नो डेली लाइफमा यो स्टक ट्रेडिङमा हामीले इम्प्लिमेन्टेसन गर्छौँ त्यसमा भर पर्छ टेक्निकल एनालाइसिस काम गर्छ। किन भन्दा टेक्निकल एनालाइसिसलाई का इन्डिकेटरलाई फलो गऱ्यौँ भने हामीलाई यो अवस्थामा किन्नु र यो अवस्थामा बेच्नु भनेर टेक्निकल एनालाइसिसले इन्डिकेटरहरूले हामीलाई सङ्केत गरिरहेको हुन्छ। त्यसलाई हामीले बुझ्नु र त्यसलाई हामीले प्रयोग नगर्नु, यो हाम्रो कमजोरी हुन्छ। यावत कुराहरूलाई म एउटा फ्री इमेल मार्केटिङबाट मेरो 12 दिनको क्लासलाई अटोमेसन गरेर तपाईँहरूसम्म चाहिँ पुर्याएको छु। अब तपाईँहरूलाई जसलाई इमेल आइसकेको छ, कसले बुझ्नु भएको छैन, त्यसलाई पनि म क्लियर गराउँछु त्यो इमेललाई कसरी हेर्ने भनेर। तपाईँहरूलाई कसरी नोटिस आएछ अथवा मेरो फेसबुकमाबाट आउनु सक्ला, वाट्सएपबाट आउनु सक्ला, त्यसलाई म स्पष्ट पार्छु साथीहरू। साथीहरू, तपाईँहरूले स्क्रिनमा देख्नुभयो होला, तपाईँहरूलाई वाट्सएपमा यसरी मेसेज आएको हुनसक्छ। जो मसँग वाट्सएपमा पहिलेबाट जोडिनु भएको छ यसरी आएको हुन्छ। के भनेको छ भने यहाँनिर चाहिँ फ्री सेयर मार्केट क्लास भनेर यहाँ मैले यो जुन इमेज छ, थम्बनेल इमेज बनाएको छु, त्यो इमेजमा पनि लेखिएको छ यहाँनिर 12 दिनको निःशुल्क सेयर बजार क्लास भनेर। अनि कहाँनिर के पनि भनेको छ भने अनि त्यो कसरी गर्ने भनेर फेरि यहाँ पनि केही हिन्ट दिएको छु, तल चाहिँ क्याप्सनमा पनि लेखेको छु फ्री सेयर मार्केट क्लास भनेर। कतिले यो नोटिस पढ्नु भएको छैन, नपढिकन आफू चाहिँ के गर्नु भएको छ भन्दाखेरिमा फर्म फिलअप गर्नु भएको छ, साइनअप गर्नु भएको छ, बस्नु भएको छ, अब म फ्री मार्केटमा जोडिन्छु भनेर। त्यो होइन, त्यो इमेलमा आइसकेको हुन्छ। अब के भनेको छ हेर्नुहोस् त, यसलाई पनि पढ्ने गर्नु होला जसले हेर्नु भएको छैन। निःशुल्क सेयर बजार तालिम भनेर भनेको छ, शुल्क कति, फ्री, निःशुल्क फ्री भनेर भनेको छ। अब यहाँनिर नमस्ते, तपाईँ निःशुल्क सेयर बजार तालिम लिन चाहनुहुन्छ है, तर कसरी भनेर तपाईँको जिज्ञासा हुनसक्छ। त्यो जिज्ञासाले यही भनेको छ, तलको लिङ्कमा क्लिक गर्नुहोस्, आफ्नो विवरण भरेर सबमिट गर्नुहोस्, इमेल चेक गर्नुहोस्। जो डे 1 को क्लास चाहिँ आजै तुरुन्तै आउनेछ तपाईँको इमेलमा, अनि इमेल चेक गर्नुहोस् भनेको छ। अनि हरेक दिनको क्लास चाहिँ 24 घन्टापछि प्रत्येक 24 घन्टाको पछाडि फेरि तपाईँको इमेलमा अटोमेटिक आइरहेको हुन्छ। तपाईँले 24 घन्टा पछाडि अर्को इमेल भर्न पाउनुहुन्छ। त्यो कसरी भन्दा साइन अप गर्नको लागि यहाँ क्लिक गर्नुहोस् भनेर मैले यो लिङ्क दिएको छु वाट्सएपमा। यो मैले मेरो डिस्क्रिप्सन पनि राखिदिन्छु। यो भिडियो अहिले हेर्दै हुनुहुन्छ, यो भिडियोको तल डिस्क्रिप्सनमा गएर त्यहाँ पनि हेर्नुहोस्, त्यहाँ लिङ्क यस्तै नआउला, त्यहाँ चाहिँ निःशुल्क सेयर बजार तालिम लिनको लागि यो लिङ्कमा क्लिक गर्नुहोस् भनेर भनेको छ, त्यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि के हुन्छ भने तपाईँहरूलाई यो एउटा फर्म खुल्छ, जुन अहिले खुल्दैछ एउटा फर्म चाहिँ खुल्छ, यो फर्म खुल्छ साथीहरू। अब यहाँ तपाईँले गर्नु पर्दैन केही पनि, के गर्ने हो त, यहाँ आफ्नो इमेल भर्नुहोस्, इमेल भर्नुहोस्। जस्तो चाहिँ मैले यहाँ समथिङ एउटा इमेल कुनै भरेँ, समथिङ हो नि, हेर्नु है, एउटा इमेल मैले यहाँ भरेँ। अनि एबिसी तपाईँले आफ्नो इमेल भर्नु होला, ए सरी माथि नाम लेख्नु, सरी है, तपाईँले माथि चाहिँ आफ्नो नाम लेख्नु, के फर्स्ट नेम भनेर नाम लेख्नुहोस् आफ्नो, जस्तो राम भन्ने कुन नाम लेख्नुहोस्, ल ठिक छ, आफ्नो जेन्युन एक्चुअल नाम लेख्नु होला, तपाईँलाई सम्बोधन भएर आउँछ इमेल चाहिँ। अनि इमेल एड्रेस राख्नुहोस्, जस्तो मैले ABC123 भन्ने एउटा, अनि @gmail.com, तपाईँले आफूले चलाउने इमेल हाल्नु होला, त्यो हाल्नु होला। अनि हालेर तल फेरि आफ्नो नम्बर दिनुहोस् एउटा कुनै है, यसरी कुनै नम्बर दिएर यसो सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि तपाईँलाई के छ, बधाई छ भनेर भन्छ। पहिलो दिनको क्लासको इमेल तपाईँलाई आइसकेको छ, पठाइसकिएको छ, तपाईँको इमेलमा आइसक्यो के। कति साथीहरूले भर्नुहुन्छ र अब मेरो इमेल कतिखेर आउँछ भन्ने हुन्छ। अनि तल नोट भनेर लेखिदिएको छु यहाँनिर, त्यो नोटमा पनि गएर हेर्नु हो त, नोटमा लेखेको कुरालाई पढ्नु होला तपाईँहरूले। के भनेको छ, यदि इमेल इनबक्समा देखिएन भने कृपया स्पाम वा प्रमोसन फोल्डर चेक गरी not spam गर्नु होला। यदि स्पाममा गएर बस्यो भने तपाईँको इमेल खोल्दैन त्यो चाहिँ, त्यसलाई तपाईँहरूले त्यहाँ गएर स्पाममा गएर त्यसलाई न त्यो इमेल देखिन्छ, त्यहाँ क्लिक गर्नुहोस्, not spam गर्नुहोस्। त्यहाँनिर कतै आएको हुन्छ, तिनवटा डट हुन्छ माथि हेर्नु होला।
यदि तपाईँहरूले अहिले इमेल चलाउनु भएको छैन, त्यसलाई कन्फ्युजन हुनुभएको छ भने कसरी जानेको मान्छे छ यसलाई not spam गर्ने कसरी हो भनेर सोध्नु होला। इमेल आएको छ, त्यो यसरी खुल्दैन फेरि not spam आइसकेपछि। अनि त्यस पछाडि के गर्नुहुन्छ त भन्दाखेरिमा त्यो not spam गरिसकेपछि तपाईँको इमेलमा आउँछ। अब तपाईँले not spam गरेर पनि जान्नुभयो भने मैले यहाँ तल एउटा लिङ्क राखिदिएको छु, ल हेर्नु त यो स्क्रिनमा देख्नुभयो नि, हो यो लिङ्क राखेको छु, यो लिङ्कमा कपी गरेर खोल्नुहोस् भनेको छ। त्यहाँ एउटा ट्युटोरियल भिडियो छ। यदि हजुरको यो लिङ्क त यहाँ क्लिक गरेर मिल्दैन त्यहाँ है, यो त्यो सुविधा छैन रहेनछ यो फर्ममा। यसलाई यसरी कपी गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, अब मोबाइलमा छ भने सेलेक्ट गरेर कपी गर्नुहोस्, अनि आफ्नो ब्राउजरमा क्रोम ब्राउजरमा गएर यहाँ गएर पेस्ट गर्नुहोस्। त्यसलाई यसरी पेस्ट गर्नुभयो र इन्टर गर्नुभयो भने अब यो भिडियो खुल्छ। अब यो भिडियो खुल्छ। यो चाहिँ भनेको यो निःशुल्क सेयर बजार।
सम्पूर्णमा नमस्कार, म छु तपाईहरुको साथमा बालचन्द्र।
अब तपाईँहरूले यो भिडियो खुल्न सुरु भइसक्यो। अनि यहाँनिर निःशुल्क शेयर बजार तालिम कसरी लिने भनेर गरेको छ। यो भिडियोले तपाईँहरूलाई स्प्याममा भएकोलाई not spam कसरी गर्ने, मोबाइलमा कसरी गर्ने, डेस्कटपमा कसरी गर्ने, अनि यी इमेलहरूलाई फेरि तपाईँले के त भन्दा अब पछि चाहिँ आउँदाखेरिमा आफ्नो इमेललाई फेरि कसरी लेबल गरेर एउटै लेबलमा क्रिएट गरेर राख्ने सबै कुरा यो भिडियोले सिकाएको छ साथीहरू। साथीहरू अब तपाईँहरूलाई इमेल यसरी चाहिँ तपाईँहरूको उसमा इमेलमा वाट्सएपमा अथवा यसरी मेसेज आएको हुनसक्छ, मेसेन्जरमा पनि आएको हुनसक्छ। यो लिङ्क आउँछ जसमा आए पनि। यहाँनिर आएपछि हामी धेरै जसो के भने मेसेज हेर्ने पढ्ने हाम्रो चलन हुँदैन कि, यहाँनिर पढ्नु होला गाइडलाइन। यहाँ त्यो टेक्स्ट पढ्नु भने यसै टेक्स्टले चाहिँ यसले गाइड गरिदिएको छ। के भनेको छ भने फ्री सेयर मार्केट क्लास, निःशुल्क शेयर बजार तालिम भनेर कसरी लिने भनेको छ नि, हो यहाँनिर भनेको छ। के तपाईँ निःशुल्क शेयर बजार तालिम लिन चाहनुहुन्छ? तर कसरी जिज्ञासा लाग्छ नि, कसरी निःशुल्क? कतिले मलाई कमेन्टमा लेख्नु भएको छ निःशुल्क सित्तैमा पनि कसरी सिकाउँछ भनेर भन्नुभएको छ। यो सित्तैमा हो है, कसैलाई पैसा तिर्नु पर्दैन। कसरी त भन्दा तलको यहाँनिर लिङ्क देखा, यो लिङ्कमा क्लिक गर्नुहोस्, फेरि लेखाएको छ है, तलको लिङ्कमा क्लिक गर्नुहोस् र आफ्नो विवरण भरिसकेपछि इमेल चेक गर्नुहोस् भनेको छ। डे पहिलो डे फर्स्ट हो भनेको यो चाहिँ डे फर्स्टको क्लास आजै तुरुन्तै चाहिँ तपाईँको इमेलमा आइसक्छ यो यहाँ क्लिक गर्ने बित्तिकै। र प्रत्येक दिनको क्लास प्रत्येक 24 घन्टा पछाडि फेरि तपाईँलाई अर्को क्लास अर्को क्लास गर्दै आउँछ। त्यो लिङ्क कस्तो हुन्छ त भन्दा यहाँ यसरी क्लिक गर्नुभयो, अब यो लिङ्क खुल्छ। यो लिङ्क खुल्यो, यो लिङ्क खोलिसकेपछि यहाँनिर नाम भर्नु होला आफ्नो, जस्तो समथिङ केही नाम, विष्णु एउटा नाम हो हजुरको है, अर्थात् इमेल आइडी आफूले प्रयोग गर्ने इमेल आइडी एबिसी। यहाँ मैले ऱ्यान्डमली भरिरहेको छु, तपाईँले आफ्नो प्रयोग जुन गर्नुभएको छ आफ्नो मोबाइल एक्टिभ गर्ने बेलामा मोबाइलहरू एन्ड्रोइड मोबाइल पनि जिमेल हालेर मात्रै हामीले एक्टिभ हुन्छ नि, त्यो आफ्नो इमेल चाहिँ भर्नु होला। जस्तो यहाँ मैले आफ्नो इमेल हालेँ, नम्बर पनि हाल्नु यहाँ। यसरी हानिसकेपछि सबमिट गर्नु भएपछि के भयो भने बधाई छ तपाईँको, यसरी आउँछ यहाँनिर। अब यो के भनेर आयो ल हेर्नुहोस् त, बधाई छ, पहिलो दिनको क्लास तपाईँको इमेलमा पठाइसकियो। अब तपाईँलाई पहिलो दिनको क्लास आइसकेको छ के, अब यता वेट गरेर बस्ने आफ्नो इमेल चेक गर्नुहोस्। कहाँ चेक गर्नु त, अघि जुन इमेल आइडी हाल्नु भएको थियो त्यहाँनिर। तपाईँलाई कन्फ्युज हुन्छ अनि के यो स्प्याममा आयो, मेरो इमेल त खुलेन, धेरैजना साथीहरू कन्फ्युजन हुनुभएको यहीँनिर है, इमेल खुलेन मेरो भन्नुभएको छ। कसैले हाम्रो इमेल त्यति हाम्रो चलन छैन नि त नेपाली मार्केटमा इमेललाई प्रयोग गर्ने। त्यस्तो छ भने के गर्नु त, इमेलमा जानुहोस् र स्प्याममा गएर बसेको हुनसक्छ अथवा अरू कुनै फोल्डरमा गएर बसेको हुनसक्छ। त्यहाँ गएर यदि स्प्याममा छ भने not spam गर्नुहोस्। Not spam गरिसकेपछि तपाईँलाई त्यो इमेल खुल्छ अनि पहिलो दिनको क्लास तपाईँले हेर्न सक्नुभयो। Not spam गर्न जान्नु भएन तपाईँले अथवा इमेललाई व्यवस्थापन गर्न जान्नु भएन भने तल यो लिङ्क दिएको छ, यहाँ हेर्नुहोस् त के भनेको छ इमेलमा, यहाँनिर मेसेजमा तपाईँलाई यो इमेल हेर्न अथवा व्यवस्थापन गर्न समस्या भएको छ भने यो लिङ्क यो लिङ्क क्लिक गरेर गाइडलाइन भिडियो हेर्नु होला भनेको छ। कुन लिङ्क त भन्दा यो लिङ्क। यो लिङ्क यदि क्लिक गरेन भने के गर्नु त, यसलाई यसरी सिलेक्ट गर्नु। सिलेक्ट गरिसकेपछि यहाँनिर गएर कपी गर्नुहोस् अनि आफ्नो ब्राउजरमा गइसकेपछि यसलाई पेस्ट गर्नुहोस्। यसरी पेस्ट गर्नु र अब यसलाई के गर्नु त, इन्टर गर्नु भएपछि तपाईँको यो भिडियो खुल्यो। यहाँ यो अब यो भिडियो खुलिसक्यो। यो भिडियो खुलेपछि यसले के भनेको छ त भन्दा निःशुल्क शेयर बजार तालिमको कसरी लिने भनेर एउटा गाइडलाइन भिडियो भनेर यो बनाएको छ। यो भिडियो पुरै हेर्नुभयो भने त्यो इमेलमा कसरी आएर बस्छ, यसलाई not spam ल्यापटपमा कसरी गर्ने, मोबाइलमा कसरी गर्ने, फेरि एउटा लेबल क्रिएट गरेर फेरि तपाईँले फेरि कसरी यसलाई चाहिँ एउटा लेबल बनाएर एउटा इमेलमा राख्ने, सबै यो भिडियोले तपाईँलाई सिकाएको छ है। अब त्यसरी हेर्नु होला। अब यदि तपाईँहरूलाई लाग्छ फेरि नयाँ जोडिने साथीहरूलाई फेरि म कसरी जोडिने भन्ने हुन्छ, यो भिडियो अहिले मैले जुन भिडियो हेरिराख्नु भएको छ यही भिडियोबाट हेर्नुहोस् र पनि फेरि यहाँ के भनेको छ कि तपाईँ निःशुल्क तालिम लिन चाहनुहुन्छ भनेको छ, यो लिङ्कमा क्लिक गर्नुभयो भने अहिले लिङ्क खुल्छ। अहिले लिङ्क खुलिसकेपछि तपाईँलाई फेरि त्यो फर्म फिलअप गरिसकेपछि यहाँबाट यो डिस्क्रिप्सनमा दिएको लिङ्कबाट पनि नयाँ साथीहरू अहिले मैले जुन भिडियो हेर्नुभएको छ त्यसैको डिस्क्रिप्सन हेर्नु होला है। यहाँबाट यसरी नयाँ साथीहरू पनि जोडिन सक्नुभयो। अब तपाईँहरूलाई लाग्छ 12 दिनको क्लास यसरी मैले राख्दैछु, तपाईँलाई जुन छ तपाईँको इमेलमा आउनु त एक दिन पछि लाग्छ, अटोमेटिकली आउँछ त्यो चाहिँ। पहिलो दिनको इमेल आएछ, दोस्रो पनि आउँछ, तेस्रो पनि आउँछ, चौथो दिनको आउँछ। अब तपाईँले पहिलो दिनको हेर्नुभयो के 24 घन्टा कुर्ने त फेरि मैले तपाईँ अगाडि नै तपाईँसँग समय छ भने मैले आज डे 1 को पनि हेरेँ, डे 2 पनि हेर्नुहुन्छ भने फेरि त्यही यही डिस्क्रिप्सनमा जानुहोस्, जुन भिडियो हेरिराख्नु भएको छ अहिले यो भिडियो हेर्दाखेरि पनि तल डिस्क्रिप्सनमा यसरी आउँछ। डिस्क्रिप्सन देखिएन भने के कस्तो हुन्छ त तपाईँलाई भन्दा तपाईँ डिस्क्रिप्सन देख्नु भएन भने मैले यो डिस्क्रिप्सन हो कि यो भिडियो मैले जुनसुकै भिडियोमा राखेको छु यहाँनिर मोर गर्नु, मोरमा क्लिक गर्नुहोस्। यहाँनिर यसरी मोरमा क्लिक गरेपछि यहाँ यसरी आउँछ। अब यहाँ यो फर्म यदि नयाँ जोडिनु भएको छैन भने यहाँ नयाँ यहाँ क्लिक गरेर नयाँ जोडिनुहोस्। अब पुरानो साथी फेरि जो एकचोटि इमेल साइन अप गरिसक्नु भएको छ भने उहाँहरूलाई यसरी चाहिँ डे 1 को यहाँ डिस्क्रिप्सनमा गएर डे 1 को भिडियो यहाँ क्लिक गरेर डे 1 हेर्नुभयो, डे 2 हेर्नुभयो, यसरी तपाईँले 24 घन्टा नकुरिकन पनि फेरि हेर्न सक्नुभयो साथीहरू है त। यो तपाईँले यसरी निःशुल्क रूपमा यो तपाईँको आफ्नो इमेलमा आएको एउटा नोटबुक जस्तै हो क्या। यो तपाईँले यो भिडियो हेर्नुभयो राख्नुभयो इमेलमा भने आफूले भोलि बिर्सिनु भयो, तपाईँलाई कन्फ्युजन भयो भने त्यो इमेलमा जानुहुन्छ, फेरि आफ्नो इमेल ओपन गर्नुहुन्छ, त्यहाँ गएर मैले डे 1, डे 2, डे 3, डे 1मा के पढ्ने, डे 2मा के पढ्ने सबै टाइटलमा लेखिदिएको हुन्छु। त्यहाँबाट गएर हजुरले आफूले चाहेको क्लास हेर्न सक्नुहुन्छ। यो त भयो तपाईँहरूलाई निःशुल्क रूपमा कसरी भिडियो हेर्ने र सेयर बजार सम्बन्धी ज्ञान लिने भन्ने कुरा, यो टेक्निकल एनालाइसिस सिक्ने कुरा यो चाहिँ यो क्लिपले यो पार्टले चाहिँ तपाईँहरूलाई बुझायो। जुन मैले गरेको अथक मेहनत प्रयासले गर्दा तपाईँहरूलाई सहयोग हुन्छ भन्ने मैले आशा अपेक्षा गरेको छु। यदि तपाईँहरूले यो भिडियोमा के छ भने अगाडि बनाइराखेको क्लास हो, यो चाहिँ रेडिमेड क्लास छ, त्यहाँ तपाईँहरू छलफल गर्न सक्नुहुन्न, तपाईँहरूलाई जिज्ञासा लाग्छ, मैले भनेको कुरा बुझ्नु भएको छ र म छलफल गर्दै प्रत्यक्ष लाइभ क्लासमा जोडिनु चाहनुहुन्छ भने फेरि मलाई मेसेज गर्नुहोला। मैले वाट्सएप नम्बर राखिदिएको छु डिस्क्रिप्सनमै अथवा यो यसमै राख्नुहोस्। त्यो अघिको फर्ममा क्लिक गरिसके त्यो इन्फर्मेसन मसँग आइसकेको हुन्छ। अनि मसँग चाहिँ स्क्रिनमा देखाइएको नम्बरमा फेरि वाट्सएपमा गर्न सक्नुभयो र मसँग प्रत्यक्ष क्लासमा जोडिन सक्नुहुन्छ। जुन प्रत्यक्ष क्लासमा मैले नोमिनल फेरि चाहिँ राखेको छु, त्यो क्लासमा पनि जोडिएर फेरि तपाईँहरूले आफ्नो जिज्ञासाहरू छलफल गर्दै क्लासलाई अगाडि बढाउन सक्नुहुन्छ भन्न चाहे साथीहरू। अब भने म तपाईँहरूलाई यो टेक्निकल एनालाइसिसका आधारमा नेप्से कस्तो रह्यो भन्ने कुरा चाहिँ अहिले चाहिँ किन चाहिँ सानो टेक्निकल एनालाइसिसका आधारमा कसरी नयाँ लगानीकर्ताहरू एउटा प्यानिक छन् र पुराना अनुभवी लगानीकर्ताहरू कसरी पर्ख र हेरको अवस्थामा छन् र वर्तमान राजनीतिक अवस्थाले यो राज्य संरचनाले अहिलेको एक्टिभिटीले सेयर बजारमा कसरी प्रभाव पारिराखेको छ भन्ने कुरालाई अब टेक्निकल एनालाइसिसका आधारमा तपाईँहरू समक्ष मैले एउटा विस्तृत रूपमा तपाईँहरूलाई बुझाउने प्रयास गर्दछु। मैले साथीहरू तपाईँहरूलाई फेरि यो भिडियो एउटा शैक्षिक उद्देश्यले बनाइएको, सेयर बजार जोखिमको क्षेत्र हुन्छ, यही भिडियोको आधारमा बेचिहाल्ने किनिहाल्ने चाहिँ नगर्नु होला, तपाईँलाई अनुरोध छ। त्यो गर्नुभन्दा अगाडि चाहिँ तपाईँले बजारलाई राम्रोसँग रिसर्च गर्नुहोस् है, रिसर्च गर्नुहोस्। अहिले म जसरी तपाईँहरूलाई एउटा प्रेडिक्सन गरेर बुझाउन सक्ने भएको छु, त्यो लेभलमा आफूलाई डेभलप गर्नु कन्फिडेन्ससँग। त्यसमा तपाईँको बजारहरू बुझ्दै जानु, बजारलाई बुझ्दै जानुहोस्, आफ्नो अनुभवहरू मिलाउँदै जानुहोस्। मसँग 12 दिनको क्लासमा जोडिने बित्तिकै 13 दिनबाट तपाईँहरूले पैसा भटाभट छाप्ने होइन, यो कुरा बुझ्नु। तपाईँको सिरियसनेसमा भर पर्छ, कतिको डिपली रिसर्च गर्नुभएको छ बजारलाई, कतिको टेक्निकल एनालाइसिसलाई रिसर्च डिपली हेर्नु भएको छ र बजारलाई कसरी बुझ्नु भएको छ। धेरै कुराहरूमा सेयर बजारलाई प्रभाव पार्छ है। त्यति सजिलो छैन। मैले तपाईँलाई जसरी चाहिँ सिकाउँछु, सिकाउँदा एकदम सजिलो रहेछ, भटाभटै पैसा छापिँदो रहेछ कि भन्ने हुन्छ। जहाँनिर रिस्क छ त्यहाँनिर रिवार्ड छ है। जहाँ हामीले एकदम आउटपुटको अपेक्षा गरेका छौँ त्यहाँ हामीले गुमाउनु पर्ने ठाउँ पनि त्यत्तिकै जोखिम पनि छ भनेर हामीले बुझ्नुपर्छ बजारलाई। यो पुराना साथीहरूलाई थाहा छ, पहिला कति फस्नु भएको साथीहरू पनि हुनुहुन्छ, कोही चाहिँ नयाँ हुनुहुन्छ भने कोही फल्नाले त सेयर बजारमा कमायो अरे म पनि त्यहाँ हाम फाल्छु भनेर नयाँ साथीहरू डुब्ने साथीहरू पनि हुनुहुन्छ। त्यो अनुभव हो, त्यो अनुभवलाई बिसाउँदै जानु होला। मैले अहिले भनेका आधारमा किनिहाल्ने बेचिहाल्ने नगर्नु होला है। 12 दिन मसँग क्लासमा जोडिनु, 13 दिनबाट तपाईँले पैसा छाप्ने होइन है। बुल मार्केटमा त मान्छेले को इन्सिडेन्ट जसले पनि कमाउँछ, नयाँले पनि कमाउँछ, पुरानोले कमाउँछ, त्यो को इन्सिडेन्ट हो। र तपाईँ टेक्निकल एनालाइसिसको आधारमा सिकेर कमाउने भनेको तपाईँको डाउन ट्रेन्डमा पनि कमाउने हो, साइडवेज ट्रेन्डमा पनि कमाउने हो, त्यसपछि सानोतिनो कमाउने हो है। सेन्सिटिभ छ बजार, त्यस्तो अवस्थामा विभिन्न इन्डिकेटरले सङ्केत दिएको छ, त्यसलाई फलो गर्नुपर्छ। मलाई फलो गर्ने होइन। मैले अहिले इक्जाम्पलको रूपमा तपाईँहरूलाई यो स्टक्समा यस्तो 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 छ भन्नुभयो भनेर त्यसलाई फलोअप गरि नहाल्नु होला। अब म तपाईँहरूलाई अहिलेको बजारको अवस्था कस्तो हो भनेर मैले विभिन्न इन्डिकेटरको आधारमा, टेक्निकल एनालाइसिसको आधारमा म तपाईँहरूलाई बुझाउन चाहन्छु साथीहरू। अब पहिले त अब हेरौँ जुन चाहिँ थियो अहिले लामो समय त्यो बजार चाहिँ एउटा बियर एरियामा बसेको थियो, साइडवेजमा बसेको थियो। त्यसपछि अहिले पछिल्लो अवस्था भनेको चाहिँ यो अहिलेको असोजभन्दा यतातिरको अवस्थालाई म तपाईँहरूलाई मार्केटमा प्रस्तुत गर्न चाहन्छु। अब यहाँनिर के छ भन्दा अहिलेको बजारको अवस्था कस्तो हो भने एउटा ट्रेन्ड एनालाइसिसको आधारमा भन्न गएँ म तपाईँहरूलाई। के भने ट्रेन्ड चाहिँ फ्रेन्ड भनिन्छ। ट्रेन्ड कस्तो छ भने अहिलेको अवस्था भनेको यो हेर्नुहोस् त, यो यहाँनिर एउटा लो बनाएको थियो बटन, त्यो लोभन्दा अर्को लो अलिकति माथि बनायो, त्यो लोभन्दा फेरि अलिकति यो लो माथि बनायो, यो लोभन्दा यो अलिकति माथि लो बनायो। यसलाई ट्रेन्ड एनालाइसिस भन्छन्। जुन चाहिँ के थियो त बजार यो ट्रेन्डमा थियो, यो बाटोमा एउटा हिँडेको थियो। ट्रेन्ड is friend भन्छौँ। ट्रेन्ड बुझिएन भने बजार बुझिँदैन। जब यो लोभन्दा यो लो माथि, यो लोभन्दा यो लो माथि, यसरी क्रमैसँग माथि माथिका लोवर पोइन्टहरू बनाउँदै गर्न जान थाल्यो, बजार चाहिँ अब बुल ट्रेन्डमा एउटा माथिल्लो तल बाटोमा, उकालो बाटोमा हिँड्न खोजेको हो भनेर बुझिन्छ। त्यस कारणले बजार बुल छ भन्ने अवस्था हो। कहिले चाहिँ अब यो ट्रेन तोड्यो भत्कियो भनेर बुझ्ने हो त भन्दाखेरिमा अब जुन बजार अहिले पछिल्लो अवस्थामा पर्खर हेरेको अवस्थामा जुन प्यानिक भनेको छु, यहाँबाट यसो तलतिर झरेको छ हो। यो फर्काइ चाहिँ जब कहाँसम्म त भन्दाखेरिमा यहाँ मैले लाइन गरेर देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् है। अनि हो यो लाइन भन्दा यो पोइन्ट हो, यो एरियाभन्दा मैले मोटो बनाएर देखाएँ तपाईँलाई, यो एरियाभन्दा जब यो लो तल जाँदैन यो एरियाभन्दा तबसम्म बजार माथितिर के छ, बुलमै छ, उका अप ट्रेन्डमै छ भनेर बुझ्ने हो। यो ट्रेन्डलाई यसरी बुझ्ने हो। यो हाम्रो के त हाई पनि के थियो त, यो हाईभन्दा यो हाई माथि, यो हाईभन्दा यो हाई माथि, यो हाईभन्दा यो हाई माथि, यसरी गएको थियो है। यसरी जब यो लोभन्दा तलतिर आउँदैन, माथितिर तल जाँदैन, तब त बजार चाहिँ के छ त बुलै छ। यो एरिया भने यो भने 35को एरिया भन्दा लगभग 2610को एरिया हो, जुन मैले पहिले पहिले पनि यहाँसम्म चाहिँ मैले टेक्निकल एनालाइसिस गर्दाखेरि मेरो भिडियोमा भन्ने गरेको थिएँ, त्यो अवस्था हो यो चाहिँ है। अब पछिल्लो अवस्थामा अब ल हेर्नुहोस् है, म तपाईँहरूलाई अहिले वर्तमान सरकारको पुनर्संरचना पछाडिको कुरालाई म जोड्न चाहन्छु टेक्निकल एनालाइसिसमा है। यो के भन्छ डाउ थ्योरीले के भन्छ भन्दाखेरिमा यो प्राइस डिस्काउन्ट्स एभ्रिथिङ भनेको प्राइस चाहिँ एभ्रिथिङ, हल्लाहरू चाहिँ अथवा देशको राजनीतिक अवस्थाहरू, देशको एउटा स्थिर अवस्थाहरू, देशको राजनीतिक अवस्था अनि देशमा आउने विभिन्न हल्लाहरू होइन, अनि के यो आर्थिक अवस्था, राजनीतिक अवस्थाहरू, सामाजिक अवस्था, सबै कुराहरूलाई बजारले समेट्छ कि प्राइस डिस्काउन्ट्स एभ्रिथिङ भनेको एउटा डाउ थ्योरी भनिन्छ। मैले डाउ थ्योरीको पनि मेरो 12 दिनमा त्यही मध्येमा जुन अघि तपाईँहरूलाई भने त्यही मध्येको एउटा विशेष भिडियो छ, त्यसलाई पनि हेर्नु होला। यो कसरी जान्छ त भन्दाखेरिमा ल अब हेर्नुहोस्, एभ्रिथिङ डिस्काउन्ट एभ्रिथिङ भनेको अब लगानीकर्तासँग के थियो भने एउटा अब नयाँ सरकार बन्छ, नयाँ सरकार बन्यो भने चुनाव जुन 21 गतेको फागुन 21 गतेको चुनावभन्दा अगाडिको अवस्थामा बजार मान्छेहरू के थियो, पर्ख हेरेको अवस्थामा थिए, बजार कता जाला भन्ने। अहिले देशसँग एकदम लिक्विडिटी, राष्ट्र ब्याङ्कसँग लिक्विडिटी प्रशस्त भएर त्यो बजारमा आउन प्र्याक्टिस गरिराखेको अवस्था हो।
राष्ट्र ब्याङ्कसँग लिक्विडिटी भयो भन्दैमा कोही मान्छेले गएर तपाईँ हामीले ऋण त झ्याप्पै त लिँदैनौँ नि, ऋण लिनु भनेको एउटा जोखिमको क्षेत्र पनि हो, त्यसमा हामीले लिइराखेको हुँदैन। र हामीले के हुन्छ, एउटा वेट एन्ड सीमा हुन्छौँ क्या, पैसा ऋण पायो भने च्याप्पै खाइहाल्यो त होइन। के हो किन पहिलाको 3200मा पुगेपछि जुन बजार तल झऱ्यो मान्छेलाई धेरै कुरा सिकाएको छ, त्यसले गाइडेन्स गरेको छ, ऋण लोन लिएर ठ्याक्कै बजारमा पसिन हाल, अरू मान्छे ताजा ताजा अनुभव छ है, त्यसरी चाहिँ ह्वात्तै आउँदैनन् क्या। त्यस पछाडि के भएको थियो त भन्दाखेरिमा पुरानो लगानीकर्ता अनुभवी लगानीकर्ता त बजारमा पहिल्यैबाट छ, उनीहरूलाई अनुभव छ, खेलेका छन्, बजारलाई बुझेका छन् होइन। अनि नयाँ लगानीकर्ताहरूलाई अलिकति समस्या भन्नाले अलिकति चासोको विषय, कस्तो बेलामा प्रवेश गर्ने छ नि, कोही त ह्वात्तै पनि आएन, कोही बिचमा अलिकति बिचका लगानीकर्ताहरू भनौँ, नयाँभन्दा नयाँ त कतिखेर पसे कतिखेर बजारबाट निस्के थाहै पाउँदैन। अनि त्यस पछाडि फागुन 21 गते जुन चुनाव भयो, जुन मैले अहिले माउस राखेको छु त्यो अवस्थामा रह्यो। अब त्यस पछाडि के भयो त भन्दा फागुन 21 गते चुनावमा आम पब्लिकले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा 2/3 नजिक एकदम जम्मा 2 सिट कम मात्रै हो है, र दुई गरेर ह्वात्तै मत खनाइदिए। मत खनाइदिइसकेपछि लगानीकर्तासँग एउटा विश्वास आयो, अब बजार चाहिँ माथि जान्छ भन्ने एउटा विश्वास चाहिँ आयो, आत्मबल बढ्यो। त्यसको लगत्तै के भयो त भन्दा जुन फागुन 21 पछाडि पहिलो कारोबार दिन फागुन चैतमा एउटा बजार खुलेको थियो, खुलेपछि बजार के भयो त ह्वात्तै बढ्यो, 3 चोटि सर्किट लेभल हालेर पछि सर्किट लाएर सर्किट ब्रेकर गरेर बन्द भएको अवस्था थियो। त्यस पछाडि के भयो त अब मान्छे के हुन्छन् भने पुराना अनुभवी लगानीकर्ताहरूले बजार बढ्यो, बढिसकेपछि के हुन्छ त उनीहरूले प्रफिट बुक गर्नतिर जान्छन्। त्यसपछि 2 दिन चाहिँ राता क्यान्डल बने भनेको त्यो प्रफिट बुक गर्न आए। त्यस पछाडि अब अहिलेको अवस्थामा के भयो, त्यस पछाडि 2 दिन त भयो, अब चाहिँ के भयो भने अब नयाँ पुराना लगानी अनुभवी लगानीकर्ताहरूले पनि पैसा बजारमा ल्याउने, नयाँहरू पनि आउने, आकर्षण बढ्दै आएको। बढ्दै आइसकेपछि के भयो त भन्दा अब हेर्नुहोस् कति बढ्यो त, अब यहाँदेखि हेर्नुहोस् है, बजार यहाँदेखि बढ्न सुरु गरेको हो, यहाँदेखि बजार सुरु गरेर कहाँसम्म, यहाँसम्म पुगेको हो। यहाँसम्म पुग्दाखेरिमा ल हेर्नुहोस्, यतिखेर पुग्दै गर्दाखेरि लगभग चाहिँ 9.5%, अलिकति यहाँ थोरै तल झाटिएछ, 9.5%, 9 दशमलव यति प्रतिशत बढेछ है। यो भनेको कति त 12वटा कारोबार दिनमा 12वटा बार देखाएको छ, यहाँनिर 12वटा कारोबार दिनमा 12 कारोबार दिनमा चाहिँ 9.5%, लगभग 10% भनौँ, 10% बढ्दाखेरिमा बजार चाहिँ अलिकति चाहिँ 10% प्रफिट भएपछि प्रफिट बुकिङ गर्ने लगानीकर्ताहरूमा त्यो स्वाभाविक मनस्थिति हुन्छ हेर्नुहोस् है, त्यो मनस्थितिमा भइसकेको हुन्छ। प्रफिट बुक गर्ने भनेको अनुभवी लगानीकर्ताहरूले पक्कै गर्छन् र नयाँ लगानीकर्ताहरू त फेरि यस्तैमा आउने चाहिँ फेरि बजार बढेपछि नयाँ लगानीकर्ताहरू फुलमा चाहिँ माउरी आए जस्तै गरी आउनुहुन्छ नयाँ लगानीकर्ताहरू यस्तैमा। न पुरानालाई त के गर्छन् त अब यहाँनिर एकदम 10% बढ्यो अब प्रफिट बुक गर्ने भन्ने यो दिनको अवस्था रहेको थियो। यो दिन भनेको कहिले हो त भन्दाखेरिमा यो दिन भनेको चैतको 11 गते हो। अब चैतको 12 गते जुन बिहिबार थियो, अन्तिम कारोबारको दिन थियो, चैतको 12 गते 11 गते अलिकति सेलिङ आयो भनेको 10% बढेको नेप्सेमा अलिकति मान्छेहरूले के गर्छ सेयर त लिगिसके है भनेर प्रफिट त बुक त गरे। रातो क्यान्डल बनेपछि पनि 12 गते के थियो त भन्दाखेरि 12 गते चाहिँ फेरि कति अङ्कले 14.56 अङ्कको वृद्धि रह्यो 12 गते चाहिँ है। जुन चाहिँ त्यो भनेको त्यो हप्ताको भनेको यो अहिले मैले जुन भिडियो बनाइराखेको छु योभन्दा अगाडि हप्ताको अन्तिम कारोबारको दिन थियो। त्यसपछि अब हेर्नुहोस् देशको राजनीतिक अवस्थाले कसरी असर गर्दछ भन्ने कुरो। 13 गते देशमा नवनिर्वाचित बालेन्द्र शाह नेतृत्वको प्रधानमन्त्री, जुन बालेन्द्र शाहले चाहिँ प्रधानमन्त्रीको एउटा जिम्मेवारी उहाँको काममा गयो, त्यसपछि उहाँले एउटा शपथ ग्रहण गर्ने र एउटा मन्त्रीमण्डलको विस्तार हुने काम पनि भयो, मन्त्रीमण्डलको संरचना पनि तयार भयो। एउटा मन्त्रीमण्डल गठन भइसकेपछि जुन 13 गते 14 गते लगत्तै जुन शनिबार थियो राज्य एक्सनमा आइसक्यो। ल अब हेर्नुहोस् है, यहाँनिर चाहिँ ठुलो प्रभाव छ यसरी चाहिँ है, अब ठुलो प्रभाव छ, राज्य एक्सनमा आइसक्यो। आइसकेपछि भट्टाभट के गर्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई लगायतलाई राज्यले के गर्यो त भटाभट चाहिँ समातेर उनीहरूलाई छानबिनमा जुन जेनजी आन्दोलनभन्दा अगाडिका घटनाहरूको कुराहरूलाई लिएर त्यो भदौको 23 र 24 गतेको घटनालाई लिएर आएर भटाभट उनीहरूलाई समातेर एउटा हालिसक्यो। हालिसकेपछि एमालेका कार्यकर्ताले के गर्यो त बजारमा टायर बाल्ने, विध्वंसहरू गर्ने, तोडफोड भयो नि। अब मान्छे लगानीकर्ताहरूलाई के भयो, पहिला त यहाँ 10% चाहिँ प्रफिट भएको बुकिङ चाहिँ प्रफिटलाई बुकिङ गर्नु थियो लगानीकर्तासँग, अनुभवी लगानीकर्तासँग। अर्को चाहिँ के थियो त भन्दा अब देशमा एउटा राजनीतिक अस्थिरता छायो भन्ने एउटा नराम्रो एउटा मजाको मसला आयो त्यहाँ।
अब के गर्यो त भाटा हान्ने, पुलिसले भाटा हान्ने, बजार अब चाहिँ ल बजार त मार्केट क्र्यासै हुने भयो क्या। अब ठुला नयाँ ठुला जुन भ्रष्टाचारीको लागि छानबिनमा ल्याउने भनिसकेपछि बजारमा चलखेल गर्ने, जुन अहिले दीपक भट्टलाई पनि अनुसन्धानमा ल्याएको छ, हो अवैध रूपमा चाहिँ सेयर बजारमा भएको पैसा चाहिँ अब निस्किने भयो भन्ने कुरा चाहिँ यस्ता मार्केटमा हल्लाहरू चाहिँ समेटिए। यो हल्लाहरू समेटिएपछि के भयो त मान्छेहरू प्यानिक आयो। अब के गर्यो त अनुभवी लगानीकर्ताहरूले बजार यहाँबाट चाहिँ बजार चाहिँ अब के गर्यो त बेच्न थाले है। यो अवस्थामा चाहिँ अब बजारबाट बेच्दा के भयो, सेल आयो। सेल आइसकेपछि के भयो त भट्टाभट। अब त्यही दिन भनेको पहिलो कारोबार दिनै 71.39 अङ्कको गिरावट रह्यो है, 71। यो एउटा चाहिँ 10% प्रफिट भएको बुकिङ गर्ने अवस्था पनि थियो, अनि त्यस पछाडि अर्को चाहिँ के थियो, अब राजनीतिक अस्थिरता छायो कि क्या हो भन्ने एउटा त्यो खालको मान्छेलाई दुविधा, लगानीकर्ताहरूमा बजारप्रति एउटा शङ्का पैदा गर्ने अवस्था भयो र सेयर बजारमा भएको आफ्नो पैसा निकाल्न थाले। सेलिङ प्रेसर आएपछि पहिलो कारोबार दिनमै नयाँ प्रधानमन्त्रीले शपथ गरेको र मन्त्रीमण्डल गठन भएको पहिलो दिनमै जुन त्यस पछाडि एमालेका कार्यकर्ता बजारमा आएर जुन सडक आन्दोलन गर्न थाले, टायर बाल्ने कता कता जुन पहिलाकै द्वन्द्व अवस्थामा पुर्याउनेको जस्तो अवस्था परिस्थिति भएको कारणले गर्दा फेरि मान्छे के गरे त बेच्न थाले। अनि दोस्रो कारोबार दिन सोमबार पनि बेचे, 47.72 अङ्कको गिरावट रह्यो। त्यसपछि अलिकति फेरि मान्छे पर्ख र हेरमा आयो, अलिकति हरियो क्यान्डल थोरै, दुई दिन चाहिँ म्यासिभ गिरावट भएको। तेस्रो कारोबार दिनमा चाहिँ 19.7 भनेको सानो अङ्कको वृद्धि रह्यो नेप्सेमा चाहिँ नेप्से रह्यो। त्यस पछाडि फेरि के भयो त भन्दा चौथो कारोबार दिनमा फेरि चाहिँ जुन बुधबारको दिन थियो, अन्तिम साताको बुधबारको दिन, त्यसमा 74.73 झन् म्यासिभ गिरावट आयो र हरेक क्यान्डलमा के भएछ भने तलपट्टि बाती छ, लोवर स्याडो छ। लोवर स्याडोले के गर्छ, तल जाँदाखेरि पनि अलिकति चाहिँ तल आएपछि मान्छे किन्न उत्सुक भएको भन्ने कुरा देखिन्छ है। हेर्नुहोस् त्यहाँनिर के तल ल्याइन्छ, तल स्याडो आउने बित्तिकै लोवर प्राइस रिजेक्ट गरेको छ हरेक क्यान्डलमा, लोवर प्राइस रिजेक्ट गर्दै यसरी चाहिँ चौथो कारोबार दिन गए। तेस्रो कारोबार दिन अलिकति बढ्ने प्रयास गरे पनि त्यो सामान्य रह्यो। जुन पहिलो र दोस्रो कारोबार दिन जुन खालको गिरावट थियो त्यो गिरावटलाई यसले थेग्न सकेन तेस्रो वृद्धिले। अनि चौथो वृद्धि कारोबारको दिन भनेको बुधबार पनि गत हप्ताको पहिलो अगाडिको हप्ताको बुधबारको दिन पनि गिरावटै रह्यो। यो चाहिँ मेसिभ गिरावट 74.73 भयो। त्यसपछि आयो, त्यस पछाडि अन्तिम कारोबार दिन जुन मैले अघि बजारको अन्तिम कारोबार दिन समीक्षा पनि म तपाईँहरूलाई अगाडि गरेँ, त्यो कारोबार दिन बजार कस्तो रह्यो भन्दा त्यो कारोबारको दिन थियो फेरि यो नयाँ सरकारको मन्त्री परिषदको पहिलो बैठक, सरी यो प्रतिनिधि सभाको पहिलो बैठक रहेको थियो नयाँ सरकारको चाहिँ अन्तिम कारोबारको दिन। अब त्यो कारोबार दिनमा मैले अन्तिम कारोबार दिनमा तपाईँलाई त्यो नेप्सेको अघि पनि मैले थोरै अपडेट गराएको थिएँ, कुन कुन टाइम फ्रेममा भएको थियो त भनेर। ल हेर्नुहोस् त 15-15 मिनटमा यसको बजार तलमाथि तलमाथि जाने जिगज्याग जिगज्याग भएर गएछ। अहिले म तपाईँहरूलाई टेक्निकल एनालाइसिसमा पनि 15 मिनटको टाइम फ्रेममा म लानेछु साथीहरू। अब हेर्नुहोस् त्यस पछाडि के भयो त अन्तिम कारोबार दिनमा भनेको चाहिँ के भयो त डोजी क्यान्डल बनिदियो कि अन्तिम कारोबार दिन डोजी क्यान्डल माथि जति स्याडो गयो तल पनि त्यति नै गयो। यो इन्डिसिजन टाइपको हो, जति बाहिर छन् सेलर पनि त्यति छन् है। त्यो दिन चाहिँ मान्छेले के गरिरहेछन् भने टाठा र अनुभवी लगानीकर्ताहरूले यता के अरे देशको राजनीतिक अवस्थालाई पनि बुझ्दैछन्, अब संरचना कस्तो जाँदैछ। पहिलो चाहिँ प्रतिनिधि सभाको बैठकमा त्यहाँ द्वन्द्व सिर्जना हुन्छ कि जस्तो खालको भाव पनि देखिया थियो। जुन चाहिँ हेर्नुहोस् त यो पहिलो 15 मिनटको कारोबारमा के थियो त भन्दाखेरिमा बजार डाउन भयो, 2742मा पुगिसकेको थियो, एकदम मेसिभ गिरावट भइसकेको थियो। त्यो दिन त्यति बेला पनि अब नयाँ लगानीकर्ताहरूलाई एउटा के थियो त प्यानिकको वातावरण सिर्जना भइसकेको थियो, अब बजारले हामीलाई फसाउँछ भन्ने खालको, अब फस्यौँ भन्ने नयाँमा त्यस्तो भएको थियो भने ठुला र चलाखै लगानीकर्ताहरूले यसको देशको परिस्थितिलाई बुझिराखेको अवस्था थियो। जब 12 बज्यो, 12 बजे पछाडि धेरै उसले त्यो प्रतिनिधि सभाको पहिलो बैठकको लाइभ मिटिङको लागि धेरै च्यानलहरूबाट चाहिँ जुन लाइभ प्रसारण आउन थाले, त्यसपछि नयाँ लगानीकर्ताहरू अलिक सजग भए, अब त किन्नुपर्छ भनेर त्यसपछि बजार के भएको छ त फेरि यसरी higher high higher high higher high higher low higher low higher low बनाउँदै माथि माथि जान थाल्यो। त्यसपछि के भयो त नयाँ बजार अलिकति माथि जायो, बजार यता संरचना भइरहेछ, बैठक बसिरहेछ, त्यसले प्रभाव चाहिँ प्रत्यक्ष उतिखेर सेयर बजारमा यसरी पारिराखेको छ। फेरि यो 1 बजेर 10 मिनट पछाडि फेरि केही डाउनफल सामान्य रूपमा भयो भने पनि अन्तिममा यसरी चाहिँ अब 5.82 अङ्कको चाहिँ यो अन्तिम कारोबार दिन जुन चाहिँ प्रतिनिधि सभाको पहिलो बैठकको दिन बजारको एक्टिभिटी यस्तो रहेको थियो, जुन तपाईँले एउटा टेक्निकल चार्टका आधारमा र नेप्सेको अपडेटका आधारमा हेर्न सकियो।
अब म तपाईँहरूलाई के गर्छु भने अन्तिम कारोबार दिनलाई पनि छोटो इन्ट्राडे टाइम फ्रेममा जुन 15-15 मिनटको टाइमले यसलाई असर गरेको छ, मलाई त्यो अवधिमा तपाईँहरूलाई म 15 दिनको टाइम फ्रेममा कस्तो एक्टिभिटी भएको थियो भनेर मैले क्यान्डलहरूको 15 यसको यो अहिलेको चार्टलाई, नेप्सेको चार्टलाई 15 दिनको टाइम फ्रेममा लगेर म तपाईँहरूलाई देखाउन चाहन्छु। ल साथीहरू, अहिले तपाईँहरूको स्क्रिनमा मैले यो चाहिँ 15 मिनटको क्यान्डल लगाएको छु, 15 दिनको टाइम फ्रेममा। ल हेर्नुहोस्, यो पहिलो 15 मिनटको भनेको 11 बजेर यो 15 मिनटसम्मको टाइम फ्रेममा म्यासिभली रातो क्यान्डल बनेर जुन भनेको 35.61 अङ्कको वृद्धि गिरावट भइसकेको थियो, जुन कि के हो त पहिलो 15 मिनटको टाइममा नेप्से है त, जुन कहिले अन्तिम कारोबार दिन जबकि यता मन्त्री परिषदको सरी प्रतिनिधि सभाको यता बैठक चलिराखेको अवस्थामा यो चाहिँ पहिलो 15 मिनट यस्तो थियो। त्यस पछाडि के भयो त भन्दा अब बजार चाहिँ यता मन्त्री परिषदको बैठक बस्ने भयो, कन्फर्म जस्तो भयो, एउटा राज्यले गति पाउला भन्ने कुरा एउटा मसला त मिसिनै थियो नि बजारमा। त्यस पछाडि दोस्रो 15 मिनटमा हेर्नुहोस् त, दोस्रो 15 मिनटमा फेरि जति वृद्धि गिरावट भएको थियो त्योभन्दा धेरै 46.52 अङ्कको दोस्रो 15 मिनटमा चाहिँ अन्तिम कारोबार दिनमा यसरी वृद्धि भयो। त्यसपछि अलिकति मान्छेहरूमा के भयो त पर्ख र हेरमा थिए, वेट एन्ड सीमा थियो। अब के हुन थाल्यो भने बायर र सेलर बिच धकला धल हुन थाल्यो। माथि कहिले माथि जाने, कुनै 15 मिनटमा बायर आउने, कुनै 15 मिनटमा सेलर आउने, कुनै बायर 15 आउने, कुनै उसमा सेलर आउने भएर गयो। अन्तिममा के भयो त कसले डिसिजन दिन सकेन। अन्तिम 15 मिनटमा हेर्नुहोस् त के बनाएको छ, एउटा चाहिँ यसले चाहिँ यो इन्भर्टेड ह्यामर बनाएको छ डाउन ट्रेन्डमा आएर इन्भर्टेड, जसमा लोवर प्राइस एकदम रिजेक्ट छ के। यो कति छ त सबभन्दा लो कति आएको त भन्दा लो चाहिँ 2771सम्म लो आएकोलाई यसले चाहिँ अन्तिममा कतिमा लोवर क्लोजिङ गरिदियो त भन्दा 2782मा लोवर क्लोजिङ गरिदियो। यो अन्तिममा चाहिँ के आयो त बायरहरू नै हाबी भएको देखियो। यो भयो समग्रमा त्यो थियो त तलमाथि भयो भने पनि बजार अलिकति साइडवेजमा जस्तो त्यो अवस्थामा देखियो र अन्तिममा साइडवेज भनौँ इन्डिसन भयो, जहाँनिर ओपन भएको थियो जम्मा 5 अङ्कको मात्रै थियो। यसरी चाहिँ त्यसलाई हामीले इन्ट्राडेको छोटो टाइम फ्रेममा यसरी हेर्न सकियो। तपाईँहरू अझ यसलाई चाहिँ अझ 15-15 मिनटको टाइम फ्रेम पनि गरेर 15 मिनट 5-5 मिनटको 10-10 मिनटको टाइम फ्रेम पनि हेर्न सक्नुहुन्छ कस्तो कस्तो थियो भनेर मैले तपाईँहरूलाई यो यसरी देखाएँ है त। यो चाहिँ अब साथीहरू, अब अन्तिम कारोबार दिनमा एउटा बायर र सेलर बिच धकला धकल भइरहेको अवस्थामा जुन इन्डिसन बन्यो त्यो दिन सामान्य 5 अङ्कको वृद्धि रहेर बन्द भयो। त्यो अवस्थाका आधारमा फेरि जुन 10% नयाँ सरकारको संरचनासँगै 10% बजार बढेको किन प्यानिक भएर किन तल आयो त, किन चाहिँ सेलरहरू पनि आए र फेरि जुन जुन जो एउटा द्वन्द्व खालको क्रिएट हुने द्वन्द्व सिर्जना हुने जस्तो अवस्था माहौल बन्यो, त्यो अवस्थामा बजार कस्तो अवस्थामा झरेको थियो त, यावत कुराहरूलाई लिएर आएर फेरि म तपाईँहरूलाई टेक्निकल एनालाइसिसले के के बताइराखेको छ भनेर म टेक्निकल एनालाइसिसका आधारमा तपाईँहरूलाई यहाँ देखाउन जाँदैछु। स्क्रिनमा ध्यानसँग हेर्नुहोला। साथीहरू, मैले तपाईँहरूलाई मुभिङ एभरेज लगाएको छु। मुभिङ एभरेजको आधारमा हेर्ने हो भने बजारले के छ त भन्दाखेरिमा अब यसले चाहिँ सेल सिग्नल कहिले दिइसकेको थियो, चैतको 15 गते सेल सिग्नल दिइसकेको हो। म यदि मुभिङ एभरेजको आधारमा हेर्ने हो भने 9 दिनको मुभिङ एभरेजलाई मैले आधार बनाएर हेर्दा यसले चैतको 15 गते सेल सिग्नल दिएको, त्यसपछि यसले बाई सिग्नल जेनेरेट गरेको छैन है। अब यहाँ भनिसकेँ मैले किन यसरी के अरे म्यासिभ गिरावट भयो त, म्यासिभ वृद्धिसँगै म्यासिभ गिरावट पनि भयो त। एउटा म्यासिभ वृद्धिसँगै आएको भनेको एउटा प्रफिट बुक गर्ने बेला पनि थियो अनुभवी लगानीकर्ताहरूलाई, र म्यासिभ गिरावट कसरी आयो त एउटा मसला पनि मिसियो। एउटा प्रफिट बुक गर्नु सँगै चाहिँ देशको अस्थिर अवस्था जुन एमालेको सडक आन्दोलन यो कुराहरू आयो। र अब इन्डिकेटरलाई फलो गर्नुभयो भने इन्डिकेटरले सङ्केत दिइसकेको हुन्छ। इन्डिकेटरले कहिले सङ्केत दियो त चैतको 15 गते नै बेच भन्ने सङ्केत दिएको हो हामीलाई। त्यसपछि यसले बाई सिग्नल जेनेरेट गरेको छैन मुभिङ एभरेजले। अब हामीले हेरौँ मुभिङ एभरेज होइन, अब बोलिङ्गर ब्यान्ड लगाएर हेर्छु म। बोलिङ्गर ब्यान्ड लगाएँ, साथीहरू, अहिले तपाईँहरूले स्क्रिनमा बोलिङ्गर ब्यान्डले कहाँ त भन्दाखेरिमा यसले पनि कहिले हो त भन्दा बोलिङ्गर ब्यान्डलाई कहिलेको यो चैतको 10 गतेपछि अप्पर ब्यान्डलाई छोडेर टाढा टाढा भाग्न थालिसकेपछि यसले एउटा चाहिँ थोरै चाहिँ रिभर्सल सिग्नलको रूपमा हामीलाई दिइसकेको थियो। त्यसपछि स्वाट्टै यसले चाहिँ मिडल ब्यान्डलाई पनि रेस्पेक्ट नगरी पनि काटेर एउटा मिडल ब्यान्डलाई रेस्पेक्ट गर्न खोजेको थियो। गत हप्ताको यही हप्ताको तेस्रो कारोबार दिन चाहिँ अलिक रेस्पेक्ट गर्नु त खोजेको, तर अर्को दिन चाहिँ स्वाट्टै यसलाई रेस्पेक्ट नगरी तल झऱ्यो। अहिले अप्पर लोवर ब्यान्डको तलतिर चाहिँ झर्ने प्रयास गरेको छ। अन्तिम कारोबार इन्डिसन अवस्था हेर्दाखेरि पनि यसले चाहिँ के हो त यसको बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डले पनि यसलाई सेल सिग्नल जेनेरेट गरिसकेको छ। त्यसरी यसले सेल सिग्नल नै हो है त। अब फेरि बोलिङ्गर ब्यान्ड अब सेल सिग्नल मुभिङ एभरेजले पनि सेल सिग्नल दियो, बोलिङ्गर ब्यान्डले पनि सेल सिग्नल दियो। अब साथीहरू म तपाईँहरू समक्ष आरएसआई लगाएर हेर्न चाहन्छु। आरएसआईले हेरौँ, आरएसआई पनि के छ 50लाई काटेर एकदम नेगेटिभ जोनमा गइसकेको छ। आरएसआईले पनि अब के छ त नेगेटिभ जोन छ, यसले पनि सेल बाई सिग्नल जेनेरेट गरेको छैन आरएसआईको आधारमा। अब सबैलाई सजिलो लाग्ने मुभिङ एभरेज भनेको म्याक्डी हो, सरी सबैलाई सजिलो लाग्ने प्रयोग गर्न सजिलो भनेको अर्को इन्डिकेटर भनेको म्याक्डी हो। म्याक्डीले पनि कहिले त भन्दा चैतको 16 गते सेल सिग्नल दिइसकेको, यस पछाडि चाहिँ यसले के त बाई सिग्नल जेनेरेट गरेको छैन। यो केले त भन्दा टेक्निकल इन्डिकेटरका आधारमा, टेक्निकल इन्डिकेटरले यसरी चाहिँ दिन्छ। अब के गर्नु जोडियो त भन्दा अब के छ त भन्दा अब अहिलेको अवस्थाको बजार भनेको एउटा नयाँ सरकारको संरचना, विभिन्न मसलाहरू त मिसिन्छन् है, मिसिन्छन्। अब अन्तिम अवस्थाको कारोबार भनेको इन्डिसन पनि छ है। अब यो मैले ठ्याक्कै भन्न यही चाहिँ हुँदैन र मेरो एउटा प्रेडिक्सन र विगतको अनुभव पनि हो मलाई। अब के छ भन्दाखेरिमा जुन अस्तिको अवस्थामा जुन अन्तिम कारोबार बिहिबारको दिन जुन प्रतिनिधि सभाको पहिलो बैठक भयो, त्यो बैठकमा चाहिँ पछाडि चाहिँ अब के हुनसक्छ त मान्छे अलि इन्डिसनमा छन्, इन्डिसनहरू दोधार छन्, यी इन्डिकेटरहरू सबै नेगेटिभ सिग्नल देखाइसक्यो। बेच्ने सङ्केत दिइसकेपछि जुन अहिले फेमस अहिले हामी बजारमा प्रचलित टुल इन्डिकेटरहरू छन्, यिनले सबैले बेच्ने सङ्केत दिइसकेपछि हामीले किन्ने सङ्केत दिएको छैन। र पनि बजारको परिवेशलाई बुझ्दै गर्दाखेरिमा जुन बिहिबार चाहिँ प्रतिनिधि सभाको पहिलो बैठकबाट एमाले बाहेक अरू सबै विपक्षीहरू प्रतिपक्षी दलहरूले पनि सरकारलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने भन्ने कुरा दिएको छ। त्यो चाहिँ भनेको सेयर बजारलाई एकदम पोजिटिभ भाइब पनि हो है। र हुनसक्छ आज जस्तै फेरि आइतबार फेरि अझै सेलिङ पनि आउन नै सक्छ र अलिकति इन्डिसन क्यान्डल पनि बनेको र यसले पोजिटिभ भाइब पनि बजारमा आउने भएको कारणले गर्दाखेरिमा अब बजार अलिकति पोजिटिभ हुन्छ कि भनेर हामीले अनुमान गर्ने लगाउने ठाउँ छ भन्न चाहेँ। मैले तपाईँहरूलाई चाहिँ विभिन्न टाइम फ्रेममा र विभिन्न मल्टिपल इन्डिकेटरहरूको मल्टिपल टाइम फ्रेममा यो नेप्सेलाई टेक्निकल एनालाइसिस प्रयोग गरेर पनि तपाईँहरूलाई समक्ष मैले प्रस्तुत गरेँ। यहीलाई नै आधार बनाएर प्रवेश गर्ने अथवा एक्जिट गर्ने ठाउँ चाहिँ नबनाउनु होला। एउटा मेरो यो चाहिँ प्रेडिक्सन हो टेक्निकल इन्डिकेटरको आधारमा र तपाईँहरूले पनि आफूले रिसर्च गर्न अध्ययन गर्न जरुरी छ। यदि तपाईँहरू मसँग क्लासमा जोडिन, प्रत्यक्ष क्लासमा जोडिन चाहनुभयो भने पनि फेरि मलाई मेसेज गर्न सक्नुहुन्छ। हुनसक्छ आउने हप्ता चाहिँ छिटै नै हाम्रो नयाँ क्लास सुरु हुनेवाला छ, जुन इभिनिङमा बेलुका 7 बजीदेखि 8 बजी हुन्छ, अनलाइन क्लास हो। र मैले तपाईँहरूलाई जुन भिडियोमा डिस्क्रिप्सन राखिदिएको छु त्यो लिङ्कले तपाईँले कसैलाई पेमेन्ट नगरी पनि क्लास लिन सक्नुहुन्छ। मैले तपाईँहरूलाई नयाँ लगानीकर्ताहरूलाई एउटा आफ्नो अनुभव सेयर गर्ने उद्देश्यले धेरै मिहिनेत गरेर त्यो भिडियोलाई एउटा अटोमेसन पनि बनाएको छु। तपाईँहरू त्यहाँबाट पनि जान नै सक्नुभयो। साथीहरू, अब आउने बजार कता जाला, कसरी चाहिँ अब नयाँ लगानीकर्ताहरू किन चाहिँ प्यानिक भइरहेछन् भन्ने कुरा पनि यहाँहरूले बुझ्नुभयो। किन छ त भन्दाखेरिमा अब सुमरीमा जिस्टमा एउटा फाइनलमा कस्तो फाइनल भर्डिक्टतिर जाउँ, एउटा चाहिँ 10% चाहिँ बढेको बजार पुरानो अनुभवी लगानीकर्ताहरूले एउटा प्रफिट बुकिङ गर्ने बेला पनि हो र देशमा जुन नयाँ सरकारले चालेको कदमप्रति एमालेको जुन वितृष्णा र सडक आन्दोलन छ त्यसले पनि फेरि अर्को घटाउन चाहिँ सहयोग गरेकै हो। र सबै इन्डिकेटरहरू कहिले के त भन्दा नेगेटिभ सिग्नल दिइसकेको छ र फेरि पोजिटिभ भाइब आयो भने बजारमा आयो भने ठुलो ठुलो लिक्विडिटी बजारमा आउनेवाला पनि छ। लिक्विडिटी बजारमा छ भन्दा मान्छे लोन लिएर भत्तै हालिहाल्दैनन्, अनुभवी मान्छेहरूबाटै पहिला चाहिँ आउने हो, नयाँ लगानीकर्ताहरूको त अन्तिममा आउने हो त्यो त। त्यस कारणले गर्दा नयाँ लगानीकर्ताहरू धेरै कुराहरू बुझ्न जरुरी छ है भन्न पनि म चाहन्छु। र फेरि अब यहाँहरूले बुझ्नुभयो एउटा यो देशले स्थिरता लियो र अब जुन खालको सेल थियो सेल सकियो भने समग्रमा हेर्दाखेरि के छ त हेर्नु त, पछिल्लो समयमा जति बजार घट्दै आयो भल्युमले साथ दिएको छैन भने घटेको बजारमा यो बेच्ने गर्ने अनुभवी लगानीकर्ता, धेरै ठुला लगानीकर्ता अथवा ले बेच्न नचाहेको जस्तो पनि देखिन्छ। जब बजार प्राइस घट्दैछ यो भल्युम पनि घट्दै गएको छ, घटेको प्राइसलाई भल्युमले साथ नदिएको जस्तो पनि देखिन्छ। हुनसक्छ भल्युम चाहिँ नेपालको सेयर मार्केटमा अलिकति भल्युमले कता कता कथम कदाचित यो भल्युम चाहिँ ठुला लगानीकर्ताहरूसँग मात्रै फोकस भएको कारणले गर्दाखेरिमा अलिक काम नगरे जस्तो पनि कुनै कुनै अवस्थामा देखिन्छ र अहिलेको अवस्थाले भल्युमले राम्रो काम गरेको जस्तो मेरो अनुमान र ठम्याइ छ। बजारलाई यो घटेको बजारलाई भल्युमले साथ नदिएको जस्तो अहिले देखिन्छ पछिल्लो अवस्थामा। यो हिजो चाहिँ 23 अर्ब लगभग 24 अर्बको नजिक नजिक चाहिँ एक दिन भोल्युम पनि आइसकेको बजार हो। अहिले बजार बुल अवस्थामा जाने अवस्था त छ। अब बजारले अहिले सरकारको अस्थिरता अलिकति कायम भएर जुन एमालेको अलिकति त्यो माहौललाई सरकारले नियन्त्रण गर्न सक्यो भने र बजार पोजिटिभ भयो भने यो इन्डिकेटरहरू हरेक इन्डिकेटर उतिखेर फर्किन पनि सक्छन् है, हेर्नुहोस् होला। किन इन्डिकेटर त हामीलाई एकचोटि सेल सिग्नल त दिइसकेपछि अब पछि बाई सिग्नल दिएको छैन, फेरि अर्को बाई सिग्नल फेरि तुरुन्तै दिन पनि सक्ने अवस्था पनि हुन्छ 2-3 कारोबार दिनमै यस्तो हुन्छ। र पनि फेरि तपाईँहरूले बजारलाई राम्रोसँग अनुदान गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, आइतबारलाई वेट एन्ड सीमै राख्नुहोस्, इन्ट्राडेमै हेर्नुहोस् 12 बजीभित्र कत्रो कस्तो कारोबार होला, 1 बजीसम्म कस्तो होला र कतातिर जान सकिन्छ, त्यसलाई अन्तिम डिसिसन गर्ने भनेको तपाईँहरूको आफ्नो डिसिसन पावर जति ठुलो कुरो केही पनि होइन। डिसिसन पावरलाई तपाईँ आफूले हामीले चाहिँ स्वीकार गर्नै पर्छ र नयाँ लगानीकर्ताहरू अलिकति चाहिँ बजारमा सिकेर किनबेच गर्नुभयो भने तपाईँहरू सुरक्षित हुनुहुन्छ, इन्डिकेटरलाई फलो गर्नु सुरक्षित हुनुहुन्छ। इन्डिकेटरले प्रफिट गराइदिन्छ, गराउन सिकाइदिन्छ, हामीले फलो गर्नु पऱ्यो अथवा बजारबाट घाटाहरूबाट बचाइदिन्छ भन्न चाहन्छु। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि मनपर्छ भने लाइक गरेर कमेन्ट गरेर सेयर गर्न, साथीहरूलाई सेयर गराउन नछुटाउनु होला भन्न चाहन्छु। साथीहरू, यति बेलासम्म मलाई हेरेर साथ दिनुभएकोमा धन्यवाद। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, यदि मनपर्छ भने लाइक गर्नुहोला, कमेन्टमा यहाँको जिज्ञासा राख्न सक्नुहुन्छ र फेरि सब्सक्राइब गर्नुभयो भने आगामी दिनहरूमा फेरि मैले हुनसक्छ दैनिक रूपमा नहोला, मैले फेरि बारम्बार दैनिक रूपमा तपाईँहरूलाई बजार अपडेट गराउन सिकाउने म आफै बनाउँछु। तपाईँहरूलाई मसँग जोडिनु भयो भने आफै पनि अपडेट हुन सकिन्छ, आफू अपडेट भएको जस्तो राम्रो केही पनि होइन। र मेरो टेक्निकल सम्बन्धी, एनालाइसिस सम्बन्धी नयाँ नयाँ क्लास ट्युटोरियल भिडियोहरू चाहिँ म एउटा नयाँ नयाँ इन्डिकेटरको भिडियोहरू म लिएर आउने नै छु। त्यसको लागि चाहिँ मेरो भिडियो अपलोड हुने बित्तिकै तपाईँहरूले हेर्नको लागि यो मेरो च्यानललाई सब्सक्राइब गराउन नछुटाउनु होला भन्दै म आजको क्लासबाट बिदा हुन चाहन्छु। यहाँको समय शुभ रहोस्, यहाँको पोर्टफोलियो हरियाली रहोस् भन्न चाहन्छु, भन्दै बिदा हुन्छु। नमस्कार, बाई बाई।